बाफ्रे बा, यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ हो। Let's see सक्छ कि सक्दैन। ओए हो घोडे अङ्कल, यस के भयो बोक्नुभयो?
नेवार हौ।
ए नेवार हो। So welcome back to the new episode. र आज म तपाईँहरूलाई लिएर जानेछु हाम्रो गाउँको भिलेज टुर राइड गर्न गइरहेको छु है। So as you can see यहाँ बोट पनि छ, साइकल पनि चाहिँ एकदम रेडी छ। So as you can see माथिल्लो बाटो र तल्लो बाटो छ है। सो हाम्रो गाउँ चाहिँ माथिल्लो बाटो जान्छ, अन्त यो पछाडिदेखि चाहिँ पेलिङ गेजिङहरू जान्छ है। सो तपाईँहरूलाई भन्नुपर्दाखेरि तल्लो बाटो चाहिँ यक्सुम खेचिपेरीहरू जान्छ, यहाँदेखि उकालो चाहिँ हाम्रो गाउँ जान्छ। हाम्रो गाउँको नाम चाहिँ सिदिबुङ भन्छ, अन्त वार्ड नम्बर चाहिँ 4 है। ए हेलमेट छ नि, सधैँ चाहिँ म चेस्ट माउन्टबाट गर्थेँ है। सो आज चाहिँ म यहाँनिर ट्राई गर्न गइराखेको छु हेलमेटमा क्यामेरा राखेर है। सो यसमा चाहिँ मैले यो जुन चाहिँ चेस्ट माउन्टको चाहिँ निकालेर लाबरले बाँधेर हुन्छ कि हो के गरेर हुन्छ, फेभिक्विकले टालेर हुन्छ कि के गरेर यहाँ टालिराखेको छु। सो आजको कस्तो आउँछ के हुन्छ लास्टसम्म हेर्नुहोस् होला, ट्राई चाहिँ गर्छु है कस्तो आउँछ। हेडसट मैले कहिले गरेको छुइनँ नि त, सो हेडसटको पनि एउटा मजा हुन्छ भिडियो हेर्नु है। सो यहाँ तपाईँले देख्नु सक्नुहुनेछ गाइस, let's go. यो हेलमेटमा राख्दाखेरि चाहिँ धेरै गरम भएर चाहिँ पुरा खङ्लङ खङ्लङ हो है, त्यसको लागि चाहिँ टोपी पनि लाउनु अवश्य हुने रहेछ होइन। टोपी लगायो भने चाहिँ एउटा छ्याप्पै बस्दो रहेछ नि, टाइट हुँदो रहेछ हो। अन्त मेरो टाउको सानो भएको कि यो हेलमेट ठुलो भएको त्यो चाहिँ याद भएन, टोपी चाहिँ लाउनै पर्ने रहेछ। अब चाहिँ यहाँदेखि लाग्नुपर्ने अवस्था कस्तो देख्दैछ है, सो मलाई चाहिँ केही थाहा छैन। So one of the top भिलेजबाट म स्टार्ट गर्नेछु है। सो आधी बाटो हुँदी सामान चाहिँ पुरा बोकेर लानुपर्ने अवस्था पनि हुन्छ। सो हेर्दै गर्नुहोस् होला, एक खुइली हानिदिउँ न। मैले चाहिँ हाम्रो गाउँको यो राइड हिजो अस्ति पनि गरेको थिएँ, तर त्यो चाहिँ किन हालेन भन्दाखेरि चाहिँ के भन्नु राम्रै भएन रहेछ भिडियो चाहिँ हो। यस्तो छ, कोही कोही बाटो चाहिँ हिल्लै हिल्लो हो। आमामा के भन्नु, आज चाहिँ दामी हुनेछ, लास्टसम्म हेर्नुहोस् होला। ओए बाटो त गट्ठे, ओइ सर्टकट जाँदैछु। सो रोडै रोड गयो भने चाहिँ 1 घन्टा जस्तो लाग्छ होला हो। अन्त यहाँदेखि गयो भने चाहिँ कति 20 मिनटमै पुगिहाल्छ नि त माथि। रोड चाहिँ पुरै घुम्नुपर्छ हो, त्यही माथि हिल्लै हिल्लो छ, त्यसले गर्दा। ओ चौडे ए जिन्दगीमा साइकलले मलाई कति बोकेको छ, साइकललाई मैले त्यति बोकेको छु हो। आज पनि त्यही भइराखेको छ, उकालो जाँदा म बोक्छु, ओह्रालो जाँदा यसले बोक्छ। सो हाम्रो लास्ट भिलेज जानुको लागि चाहिँ अलिक मेहनतै गर्नुपर्छ हो। अन्त हाम्रो लास्ट भिलेज इप्सिङ भन्ने छ, त्यहाँदेखि चाहिँ उकालो फरेस्ट एरिया छ नि त, त्यसले गर्दा निकै टाढै छ, बोकेर जानुपर्छ हो। साह्रो पऱ्यो निकै। अब चाहिँ रोड निक्लेको अवस्था त हल्का हल्का त कुदाउनु पनि सकिहालिन्छ नि त। ए त्यस्तो छ, अझै पर जानुपर्ने छ मलाई चाहिँ हो। साउन्ड कस्तो आउँदैछ त्यो पनि याद छैन, एङ्गलहरू सबै मिलाउनु पर्ने छ नि त। अब पर गएर मिलाउँछु कस्तो आउँदैछ भनेर। ल हिप्सिङ भन्ने ठाउँ चाहिँ आइपुग्यो हो, ऊ माथि भयो भने जानुपर्छ होला। अहिले चाहिँ एकछिन एक्सप्लोर गरिदिउँ न के छ कसो छ भनेर। यस्तै छ यहाँदेखि चाहिँ। आम्मामामा गरम त गाँठे, सानो गरम छ, कोही छैन रहेछ मान्छेहरू। ओहो बढिया बढिया, कहाँ जान्छ यहाँदेखि? ओइ ठिकै नै हुन्छ। के छ
यहाँबाट
घरमै? कहाँदेखि?
यहाँदेखि चाहिँ सर्टिङ हुने मात्र।
हजुर यहाँ ऊ रमाइलो गर्दै हो। आज जानु होइन?
म
ए हो ए त्यस्तै।
अफरोडिङ यो हावा
हावा ठिकै छ।
होइन कम्ती गर्नुपर्छ नि उसमा त।
हजुर घटाएको छु नि।
ए हो।
हजुर हुन्छ हुन्छ।
सिधै तातो पानी पनि ल्याउनु नि।
ए ठिकै, को चौरे पनि छ?
चौरे आज आएको छैन।
आएको छैन? ए ल बिस्तारै ल, यहाँ हिलोमै गम्मै बस्यो नि।
ल।
यहाँ त फुटबलहरू पनि खेल्दो रहेछ त आच्चामा। यो चाहिँ पहिला हाम्रो फरास जाँदाखेरिको बाटो हो। त्यति बेला चाहिँ रोड थिएन यहाँनिर, बाटै थियो, दामी थियो नि त, मजा आउँथ्यो यहाँनिर। त्यति बेला चाहिँ साइकल कुदाउनु पाएको भए दामी देखाउनु पाउँथेँ, तर अहिले चाहिँ छैन हो, केही छैन। ओले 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 ओए, you all guys love this trail है। सो यहाँ चाहिँ म धेरै दिनको बादमा आउँदैछु। चिप्लो चाहिँ चिप्लो रहेछ, बटल छ। ओए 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 चिप्लो यार, ओए लाइन चाहिँ पुरै हेरेर कुद्नुपर्ने रहेछ। ओए ओए हेत्तेरिका हेत्तेरिका ओए। यहाँदेखि ओह्रालो गएको थियो, अन्त इप्सिङ चाहिँ यहाँ पर पर्छ। अब मलाई यहाँदेखि पर खास सिदिबुङको टप भिलेज छ है, त्यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो झर्दै जानेछु। Let's try त। मेरो क्यामेराले पुरा दुःख दियो आज, तर भ्यू चाहिँ दामी आउँदो रहेछ कि, तर के भन्नु, ओइ झन्डै गयो नि हो। अर्को गाउँमा आइपुगेको छु होइन, अघि पानीहरू खाएको अर्को गाउँ हो, इप्सिङ भन्छ त्यसलाई। अब चाहिँ सिदिबुङ आइपुगेको, सिदिबुङको टप गाइस। ओहो दामी छ। उही। अरे ठिकै हुनुहुन्छ? घर त दामी कम्प्लिट भइसकेछ त है। खै अङ्कल? ए अब चाहिँ यहाँदेखि ओह्रालो एकदमै हाइट गयो गयो गयो। आमामा यहाँ त लट्ठै सोचेको भन्दा खतरा रहेछ त अन्त। आमामा ए बोय हो घोडे अङ्कल, यस के भयो बोक्नुभयो?
कहाँ पुग्यो? नेवार हौ।
ए नेवार हो।
ओह्रालोमा हिँड्दो रहेछ नि है,
ए यहाँनिर चाहिँ हाम्रो घोडे अङ्कल छ हो।
ओह्रालोमा हिँड्दो रहेछ नि हौ है।
ए हल्का हल्का ल घोडे अङ्कल,
ल ल, एक्सप्रेस हो साथीहरू।
त्यति साह्रो त के हुन्थ्यो। गाइस ओए यहाँ छ्याप्पै आइहाल्यो नि। यस्तो एक्सिडेन्ट हुन्छ। कहिले चाहिँ राम्रो बाटो आउने हो, राम्रो बाटो भन्दा मतलब भिलेज रोड। यहाँदेखि चाहिँ अलिकति भए पनि राम्रै बाटो आउँछ भनौँ न, जस्तो लाग्यो मलाई चाहिँ, but I don't think so. ओए ओए आम्मामा कस्तो कस्तो बाँचे आम्मा, यहाँदेखि ओह्रालो आउँदा गाँठे सोडी सोडी गो। ओहो ओहो बाजे कहाँ हिँड्नुभयो?
लडिन्छ हौ।
ए उकाली, ल है त बाजे।
हजुर, ल ल ल।
Wait, go. Oh, shit. Let's go. खास बाटो चाहिँ अब आउँछ हो, बिस्तारै जानुपर्ने हुन्छ। ओइट कहाँदेखि कहाँ अड्किने हो। यहाँदेखि गइदिउँ न त, यसले भन्छ सिदिबुङ गाइस। आमामामा मलाई चाहिँ एउटै मात्रै टेन्सन हुँदैछ, मेरो क्यामेरामा भ्यू कस्तो आउँदैछ भनेर। अरे ओ ठिकै ठिकै, कता? म ऊ माथिबाट आएको। कता? अलैँचीबारी। ल बिस्तारी। मैले चाहिँ यहाँ आउँदै हिजो अस्ति तपाईँहरूलाई ल्याउने चाहिँ ल्याएको थियो, भिडियो पनि गरेको हो। त्यो बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ राम्रै भिडियो होइन रहेछ। आमामामामा हाम्रो साइकल चाहिँ यस्तो हुन्छ नि त, यस्तोमा राम्रो पर्फर्मेन्स चाहिँ दिँदैन। ठिकै हुनुहुन्छ? ए, ठिकै हुनुहुन्छ? आम्मामा। ओए, यहाँ चाहिँ चिप्लै छ। अस्ति पनि यहाँ स्लिप भएको नि त, यो आज पनि स्लिप हुँदैछ पछाडिको टायर हो। खास गाउँहरू चाहिँ यहाँ हुँदैछ नि त, दामी दामी छ तल हुँदी। ओए, आहा, लुगाहरू बाटोमै रहेछ नि त हौ। अब चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ हो। Let's see सक्छ कि सक्दैन। अब चाहिँ यहाँदेखि ओह्रालो लागेको अवस्था। ओए। सक्छ? तिमीले होइन हौ, मैले पो। ओए। हैट। बाफ्रे। बा। ओए। ओए। ए बुहारी। आम्मामा। रोड छ। यहाँदेखि फेरि साट्टै गयो ओह्रालो। अब यहाँ रोड पुग्यो हो। यहाँ चाहिँ खतरा रोड छ नि त। आम्मा, यता जानुपर्ने हुन्छ मलाई चाहिँ। ओए। Let's go. आमामामा, हिलो हिलो गाइस, हिलो हिलो। यहाँदेखि ओह्रालो। हाम्रो गाउँमा चाहिँ ज्यादा जति यस्तो छ भिलेज रोडहरू हो। अन्त ट्रेलहरू चाहिँ कम्ती छ भनौँ न। अरे वाह।
आज त कसो भयो, आज त ल स्ट्राइक। आज स्ट्राइक छ है।
अरे वाह।
आज पर्मिट कि यहाँ चौतारामा पर्मिटहरू काट्नु पऱ्यो। होइन, यहीँ हुनुहुन्छ है पर्मिट।
आज त हिँड्नुपर्छ यो।
औ।
यो के छ?
अझ 1 घन्टाको पर्मिट चाहिँ पाउँछ।
बाजेहरू पो रहेछ त हौ।
अब एकछिन 3-4 बजीसम्म।
त्यस्तो है?
अँ, आज हिसाब चाहिँ। यहाँ परम छ यहाँ।
छ।
यहाँ छिर्दैन ल।
अरे वाह।
अब के गर्ने हो कि यहाँ भेनाजु?
बाजेले आज छिर्नु नदिएको होला।
छैन नि। उहाँ उयो हमर मालिक बाबु पनि छ। मालिक बाबु, आज त बन्द होइन गाडी यहाँ। साइकल मान्छे
बन्द रहेछ नि यो हेटो।
मान्छे पनि बन्द आज है।
अँ, यहीँसम्म यसो आएको थियो कि। ल, यहीँ हाम्रोमा चाहिँ यस्तो सफा गर्दो रहेछ बाजेहरूले। धन्यवाद त हामीले गर्नुपर्ने बेलामा हो। ल, आजको लागि चाहिँ हाम्रो गाउँको भिडियो चाहिँ यहीँ हो। अब मलाई पेलिङदेखि ओह्रालो गेजिङ जानुपर्ने हुन्छ, चार्ज पनि कम्ती रहेछ। सो पेलिङ गेजिङ हुँदी ट्रेल खेल्दै खेल्दै जानुपर्छ होला, त्यहाँनिर भेटौँ है त। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो गाउँको बाटो, गाउँघरहरू? सो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होला। हजुर। ए, यहीँ पो के गर्नुभएको? झार त ऊ बाटोमा पो भन्दैछ हौ आन्टी। ए ल, आन्टी त यहाँ झुक्केछ ऊ बारीमा पो। अब चाहिँ एक थाल खाना उडाएर पेलिङतिर लाग्दैछु हो। सो त्यही हो गाइस, हेडसट दामी आउँदो रहेछ होइन, पिओभी आम्मामा कस्तो दामी लाग्यो मलाई चाहिँ। तर अलिकति हल्लिनु चाहिँ हल्लिँदो रहेछ सिँढी हुन्थी, अब त्यति चाहिँ अलिकति एडजस्ट गरिदिनुहोस् होला हो। एकदमै होइन नि त, दामी नि हो, आम्मामामामा, ओभरै दामी लाग्थ्यो मलाई चाहिँ। ल, अब मलाई चाहिँ 5 किलोमिटर जानुपर्ने हुन्छ। यो चाहिँ वाटर ट्याङ्कहरू यति साह्रो फ्रेस हुन्छ यहाँ उन्दिको पानी हो। अन्त त्यो 5 किलोमिटर पेलिङसम्म हल्ला नगरिकन साह्रो फ्याफ्याक गएर जानुपर्छ।
उकालो उकालो छ, तर त्यति साह्रो उकालो छैन। 5 किलोमिटर कम्प्लिट भयो। पेलिङ आइपुग्यो। हो, यहाँ छ चोक। अन्त ओह्रालो जानुपर्ने छ हो। Let's go. किन अब ब्रेक कराउँछ हौ? हजुर। दामी बनाएछ त हौ। हाँडेर लु आच्चामा। ओइ। So thank you so much for watching है। र आजको लागि चाहिँ यति नै। अन्त तल पुग्ने बेलामा चाहिँ चार्ज चाहिँ सकियो नि त। अन्त त्यसले गर्दा नेक्स्ट भिडियोमा भेटौँ होला। नाइट राइड सोच्दैछु म। इच्छा त छ, तर बाटो पुरा चिप्लो हुन्छ है। अन्त भयो भने चाहिँ नाइट राइड यो नेक्स्ट टाइम चाहिँ गर्नेछु हो।